कार्यसमिति चितवनका उपसभापति आदरणीय श्री राजीव नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अधिवेशनलाई सम्पन्न गर्नका लागि उद्घाटन समारोहमा उपस्थित तपाई सम्पूर्ण मित्रहरू, पत्रकार मित्रहरूमा नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति चितवन र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। सर्वप्रथम यो 59औं साधारण सभामा उद्घाटन समारोहमा नेपाली कङ्ग्रेस चितवनलाई सम्झाउनुभयो, यसका प्रति आभार प्रकट गर्न चाहन्छु र यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै यो उद्योग वाणिज्य सङ्घ चितवन 66 वर्षले एउटा इतिहास बनाइसकेको छ। यो स्थापना चरणमा जसले यसको सङ्कल्प लिनुभयो उहाँहरूका प्रति गहिरो स्मरण गर्न चाहन्छु कि नेपालको एउटा केन्द्रमा रहेको चितवनमा उद्योग वाणिज्य सङ्घ चाहिन्छ, व्यापारीहरूको हकहितको लागि बोल्ने छुट्टै संस्था चाहिन्छ भनेर जुन खालको परिकल्पना गर्नुभयो, तपाईँहरू सदा सदाका लागि सम्मानका लागि योग्य हुनुहुन्छ। साथसाथै यहाँ थुप्रै कुराहरू आएका छन्, विभिन्न राजनीतिक दलका मित्रहरूबाट पनि धेरै कुरा आएका छन्। ती कुराहरूका प्रति पनि ध्यानाकर्षण गर्दै व्यापारीहरूले राजनीति गर्नुहुन्न भन्ने जुन कुराहरू छ अत्यन्त गलत छ। व्यापारीहरूले राजनीतिक रूपमा सशक्त नभएको कारणले नै, तपाईहरूले ठिक बेठिक छुट्याउन नसकेको कारणले नै जति पनि बर्बादीहरू भएको छ, तपाईहरूले त्यो नबुझेको कारणले जति पनि व्यवसायहरू क्षति भएको छ, तपाईहरूले सशक्त रूपमा प्रतिकार गर्न नसकेको कारणले, सङ्गठित नभएको कारणले, कुन राजनीतिक प्रसङ्ग कुन तरिकाले आयो भनेर बुझ्न नसकेको कारणले यो समग्र परिस्थितिको सिर्जना भएको छ। त्यसकारणले तपाईहरू राजनीतिक रूपमा अत्यन्त सचेत हुनुपर्छ। म निवेदन गर्न चाहन्छु, 2046 सालको परिवर्तन पछाडि नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले खुला अर्थनीति ल्यायो। तत्पश्चात मात्र नेपाल विश्व बजारमा तपाईँको चाहिँ व्यापार बजारमा चाहिँ प्रवेश गरेको छ र आज हामी संसारका सबै वस्तुहरू तपाईँको खरिद गर्न सक्छौँ, एउटा प्रक्रियाबाट हामीले पठाउन पनि सक्छौँ। हरेक तपाईँको भूगोललाई व्यापार गर्ने, त्यसलाई एउटा चाहिँ संरक्षण गर्दै अगाडि बढाउने शक्ति त्यो माटोले, त्यो जमिनले त्यहाँ दिएको हुन्छ। चितवन पनि यस्तो एउटा भूगोल हो। दक्षिण एसियामा एकमात्र national park Chitwan national park विश्व सम्पदा सूचीमा सूचीकृत नेसनल पार्क हो। त्यसलाई हामीले यथोचित रूपमा संरक्षण गरेर त्यसलाई पर्यापर्यटक रूपमा डेभलप गर्न सकेका छैनौँ। हाम्रै काखमा यत्रो नारायणी नदी बगिरहेको छ, यसलाई हामीले पर्यटकीय एउटा पूर्वाधारको रूपमा विकास गर्न सकेका छैनौँ। विश्व सिमसार सूचीमा सूचीकृत विशेषारी ताल छ, त्यसलाई हामीले चिनाउन सकेका छैनौँ। यो पर्यटकीय पाटो छ। कृषि उपजका हिसाबले महत्त्वपूर्ण खाद्यान्नको उपज चितवन हो। केराको हिसाबले, महको हिसाबले थुप्रै तपाईँको चाहिँ उत्पादन, किन भन्दा व्यापार भनेको उत्पादनसँग जोडिने कुरा हो। उत्पादन नभई व्यापार हुँदैन। अन्य भूगोलमा उत्पादन भएको वस्तु मात्र व्यापार गर्नु व्यापार होइन। यो भूगोलले के उत्पादन गर्यो र हामीले चितवनबाट कति चिजहरू तपाईँको चाहिँ निर्यात गऱ्यौँ, माछा, मह, केरा, अन्य खाद्य बालीहरू, त्यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले के हो त भन्दाखेरि यो उद्योग वाणिज्य सङ्घले समग्र उत्पादन र व्यापारलाई एउटा रणनीतिक यहाँको भूगोललाई, यहाँको माटोलाई हेरेर हामी चाहिँ एउटा बनाउनुपर्छ। त्यसरी गयो भने मात्रै एउटा यो दिगो हुन्छ र यसको चितवनको उद्योग वाणिज्य सङ्घको पहिचान अझ तपाईँको चाहिँ के भन्दाखेरि उच्च हुन्छ। त्यसकारणले अझ हामीले यसलाई जोडेर लान जरुरी छ। हिजो चितवन उद्योग वाणिज्य सङ्घ एउटा बजार क्षेत्रमा सीमित थियो। आज लोथरदेखि कुरिन्टारदेखि माडीको अयोध्यापुरीसम्म यसको विस्तारित तपाईँको स्वरूप बनिसकेको छ। त्यसकारणले हाम्रो नजर पनि त्यहाँसम्म पुग्नुपर्छ। यदि हामीले अयोध्यापुरीको चाहिँ एउटा सामान्य व्यापारीलाई चिनेनौँ भने त्यो उद्योग वाणिज्य सङ्घको कर्तव्य पुरा हुँदैन। हामीले लोथरको एउटा व्यापारीलाई चिनेनौँ, कुरिन्टारको एउटा व्यापारीलाई चिनेनौँ भने यो उद्योग वाणिज्य सङ्घको तपाईँको चाहिँ महत्त्व हुँदैन। यो उद्योग वाणिज्य सङ्घको महत्त्व त्यो अयोध्यापुरीमा बस्ने व्यापारीले प्रशंसा गर्नु पर्यो, तपाईँको कुरिन्टारमा बस्ने व्यापारीले प्रशंसा गर्नु पर्यो, लोथरमा बस्ने व्यापारीले प्रशंसा गर्नु पर्यो। त्यो प्रशंसा गर्न लायक चाहिँ के भन्दाखेरि यो सङ्गठनलाई हाम्रो बनाउनुपर्छ। जति यो सङ्गठनलाई हामीले फ्री रूपमा छोड्छौँ, व्यापारीहरूको निर्णयको अधिकार स्वतन्त्र अधिकारमा हामीले छोड्छौँ, हामी केही सीमित नेतृत्वहरू बसेर यसलाई सेन्डिकेट गरेर अगाडि लान खोज्यौँ भने यसको महत्त्व घट्दै जान्छ। यसको महत्त्व बढाउनका लागि यसलाई खुला रूपमा चाहिँ के भन्दाखेरि नेतृत्वमा आगमन हुने, नेतृत्व गर्न दिने त्यो अवसर प्रदान गर्नुपर्छ, तब मात्र यसको महत्त्व बढ्छ। त्यसकारणले यो महत्त्वका लागि, यसको महत्त्व बढाउनका लागि तपाईँहरूको सबैको भूमिका हुनुपर्छ। र सँगसँगै चितवन फेरि पनि म दोहोऱ्याउन चाहन्छु, जति पनि नेपालमा चाहिँ के भन्दाखेरि राजनीतिक आन्दोलनहरू, घटनाहरू भए, म च्यालेन्जका साथ यो मञ्चबाट चाहिँ उद्घोष गर्न चाहन्छु, नेपाली कङ्ग्रेसले कहिले पनि व्यापारीहरूलाई दुःख दिएको छैन। नेपाली कङ्ग्रेसले कहिले पनि व्यापारीहरूलाई आक्रमण गरेको छैन। नेपाली कङ्ग्रेसले कहिले पनि व्यापारीहरूको तपाईँको उद्योग प्रतिष्ठानहरूमा धावा दोल्ने काम गरेको छैन। यदि छ भने दावाका साथ कोही पेश गर्न तयार छ भने त्यसको हिस्सा लिन हामी तयार छौँ। त्यस कारणले के भन्दाखेरि नेपाली कङ्ग्रेस व्यापारीहरूको संरक्षणका पक्षमा छ। व्यापारीहरूलाई फ्री अवसर दिएर उहाँहरूलाई ट्याक्स लगाएर, ट्याक्सको अवधारणा पनि त नेपाली कङ्ग्रेसको सरकारले ल्याएको हो। ट्याक्स लगाएर तपाईँको देशको विकास गर्न सकिन्छ भन्ने सोच नेपाली काङ्ग्रेसको छ। व्यापारीहरूलाई आतङ्कित बनाएर, आतताई बनाएर देशको विकास हुन सक्दैन। व्यापारीहरूको सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ, पार्टीले पनि लिनुपर्छ। खालि सरकारतिर मात्रै फर्काएर हुँदैन, पार्टीले पनि जिम्मा लिनुपर्छ। त्यस कारणले के भन्दाखेरि हामीले समग्र रूपमा यसरी जिम्मा लिन सक्यौँ भने मात्र व्यवसाय सुरक्षित हुन्छ, व्यवसायले तपाईँको चाहिँ रोजगारका अवसरहरू सिर्जना गर्छ। र यसलाई चाहिँ के भन्दाखेरि यो चितवनको थुप्रै अन्य उद्योगसँग सम्बन्धित सङ्घ संस्थाहरू खुलिएका छन्, तर यो मदर च्याप्टरको रूपमा अगाडि बढ्न सकोस्। यसको प्रतिस्पर्धा पनि विकल्प पनि थुप्रै संस्थाहरू तपाईँको जन्मिसकेका छन्। यो उद्योग वाणिज्य सङ्घ चितवनले त्यो कुरालाई पनि ह्याक्का राख्न जरुरी छ। जति जति हामीले यसलाई चाहिँ नेतृत्वमा फ्री गर्न सक्छौँ, स्वतन्त्र रूपमा यसलाई चाहिँ नेतृत्वमा आउनका लागि तपाईँको चाहिँ हामीले वातावरण बनाउन सक्छौँ, त्यति नै यसको महत्त्व बढ्छ। अघि नै यहाँ महिला प्रतिनिधित्वको कुरा पनि आयो, अन्य समावेशी कुरा पनि होला। हाम्रो 72 सालको संविधानले पनि तपाईँको धेरै कुराहरूमा सबै ठाउँमा समावेशीको कुरा गरेको छ। यो संविधानलाई, यो तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घको चितवनको विधानलाई पनि समावेशी बनाउन जरुरी छ। सबै पक्षको संलग्नता, व्यावसायिक पनि क्षेत्रको पनि संलग्नता, सबै क्षेत्रको व्यवसायिकको संलग्नताको तपाईँको चाहिँ जरुरी छ। त्यस कारणले यो उद्योग वाणिज्य सङ्घ चितवनको महत्त्व बढाउनका लागि पूर्व अध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अभिभावकको भूमिका खेलेर यसलाई स्वतन्त्र रूपमा, स्वतन्त्र प्रतिस्पर्धाको रूपमा जुन तपाईँको व्यापारिक साथीहरूले जसलाई रोज्छन्, कसैलाई दबाब डालेर होइन, नेतृत्व भनेको आफै जमिनबाट निस्किन्छ।
काँडा आफै निस्किन्छ, हेर्नुहोस्, काँडालाई कोट्याएर काँडा निस्किँदैन। त्यस कारणले के भन्दाखेरि चाहिँ त्यो वातावरण सिर्जनाका लागि अनुरोध गर्दै यो महत्त्व बढाउनका लागि उद्योग वाणिज्य सङ्घ चितवनको महत्त्व बढाउनका लागि सबैसँग अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्यलाई यहीँ बिट मार्ने अनुमति माग्दछु। धन्यवाद। जय नेपाल।
शुभकामना सन्देशकै क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व कोषाध्यक्ष एवं चितवन उद्योग वाणिज्य सङ्घ हिरालाल सन्तुदेवी युवा उद्यमी पुरस्कार कोषका प्रमुख संरक्षक आदरणीय व्यक्तित्व श्री ज्ञानेन्द्रलाल प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पुल थिएन, खानेपानी थिएन, केही पनि थिएन साँच्चै भन्ने भए। त्यस कारण चाहिँ अब यसो हेर्दाखेरि कस्तो छ भने 100 वर्ष पनि पुगेको छैन नारायणगढको इतिहास, विकास नभएको भन्न सकिन्न। र त्यसमा चित्त किन बुझाउन सकिन्न भने विकास भनेको तपाईँको आफ्नो गति होइन। म अहिले चीन सरकारको, भारत सरकारको, बीजेपीको, भुटान सरकारको, बङ्गलादेश सरकारको पूर्वाधार विज्ञको रूपमा काम गर्छु अहिले है। विकासलाई मैले कसरी देखेँ भने तपाईँको गतिले विकासको स्पिड आउँदैन। चितवनको विकास नभएको होइन, हामी सँगसँगै अरूले कति विकास गरे दाँजो गर्दाखेरि मलाई के लाग्छ भने अरूले अति बढी विकास गरे, हामीले विकासै गर्न सकेनौँ। म चीन जाँदाखेरि चीनको कस्तो अवस्था थियो, मलाई लाग्थ्यो पहिलोपटक चीन जाँदाखेरि म युथ एम्बेसडर भएर गएको थिएँ 1989मा, चाङसामा टोयलेट थिएन। मलाई लाग्थ्यो मेरो देश त कति विकसित चीनभन्दा त्यति बेला है। अहिले चीन हेर्नुहोस् त कहाँ पुग्यो, भारत हेर्नुहोस् त, भुटान हेर्नुहोस्, अरू छोड्नुहोस्। अब हाम्रो लोकल हेर्ने भए बुटोल हेर्नुहोस् त, 40 वर्ष अगाडि बुटोल कहाँ थियो, हामी कहाँ थियौँ है, 30 वर्ष अगाडि कहाँ थियौँ, अहिले बुटोल कहाँ पुग्यो, भैरवा बुटोल करिडोर कहाँ पुग्यो। त्यहाँको आर्थिक गतिविधि अहिले हेर्दा के देखिन्छ भने म अलिकति आबद्ध पनि छु, किन मैले त्यहाँ त्यो शवदाह गृह मिसन एउटा दान दिएको थिएँ र म बारम्बार डाकिन्छु त्यहाँ नगरपालिकामा। यहाँको आर्थिक अवस्था र त्यहाँको आर्थिक अवस्था, इकोनोमिक एक्टिभिटी हेर्दाखेरि यहाँको भन्दा मान्नुहोस् 10 गुणा कम्तीमा बढी छ बुटोलमा, यानि भैरवा बुटोल करिडोरमा। हामी कहाँ छैन, किन होला त भन्दाखेरि हामी विकास भएन भनेको होइन, तर विकासलाई स्पिड दिन नसकेको चाहिँ यथार्थ हामीले चाहिँ बुझ्नुपर्ने देखिन्छ। मैले के पाएँ भने कुनै पनि देश विकासको प्रस्थान बिन्दु कहाँबाट हुन्छ भने, स्टार्टिङ बिन्दु कहाँबाट हुन्छ भने खाद्यान्नमा आत्मनिर्भरता। आज चितवनमा के खाद्यान्न आउँछ, त्यसको उत्पादन स्थिति के छ, प्रति हेक्टर कति आउँछ, त्यो बढाउने उपाय के छ, म कहीँ पनि देख्दिनँ। न म च्याम्बरमा देख्छु, म कुनै राजनीतिक दलमा देख्छु, न म देशमा देख्छु, कहीँ पनि देख्दिनँ। तपाईँ चिनमा जानुहोस्, यो ठाउँमा यो उत्पादन भइरहेछ, ओहो यो भएन, यो उत्पादन काम लागेन, तुरुन्तै सरकारले चेन्ज गर्छ, विज्ञ ल्याउँछ, नयाँ चिज लाउँछ फेरि है। अनि त्यसको उत्पादन प्रत्येक साल तपाईँको प्रति हेक्टर तपाईँको उसले उत्पादन वृद्धि गर्दै जान्छ। र आज हेर्नुहुन्छ भने चीन तपाईँको प्रति हेक्टर उत्पादनमा अब वान अफ the best होइन, अब अमेरिकाहरूसँग दाँजोमा पुगिसकेको अवस्था छ। त्यसमा हामी फेल खायौँ। र अहिले खाद्यान्न भनेको कस्तो विषय भएर गयो भने अब चितवन चाहिँ खाद्यान्नसँग जोडेको चिज भएको हुनाले खाद्यान्न कस्तो चिज भएर गयो भने अब आत्मनिर्भरता कता कता तपाईँको अब खाद्यान्न नभई चल्दैन। अब अनि कस्तो भने आत्मनिर्भरको फाइदा र तपाईँले विदेशबाट आयात गरेको फाइदा के छ भने आत्मनिर्भर गर्दा त्यो पैसा त्यहीँ सर्कुलेट हुन्छ, त्यो पैसा त्यहीँ। अब मैले केही चिज किनेँ, यहीँबाट उत्पादन भएको छ भने तपाईँको अब यहीँको पोल्ट्री भनौँ, मैले मासु खाएँ भने यो यहीँ उत्पादन भयो, सबै यहीँ घुमिरहेको हुन्छ। जब हामी त्यसमा तपाईँको इम्पोर्ट कम्पोनेन्ट राख्छौँ तब त्यो पैसाले तपाईँको विकास होइन विनाश गर्छ। अहिले हाम्रो देशको खाद्यान्नको अवस्था त्यो छ। पोल्ट्रीकै कुरा गरौँ न, पोल्ट्रीमा इनपुट कति पर्सेन्ट बाहिरबाट आउँछ र कति पर्सेन्ट लोकल छ, स्टडी त हुनु पऱ्यो नि, स्टडी छैन। हामी पोल्ट्रीमा आत्मनिर्भर भनेका छौँ, आत्मनिर्भर छैनौँ। मलाई थाहा छैन, 40-50% सायद हामीले आयात नगरिकन पोल्ट्रीको अगाडि बढ्न सक्दैन होला। मैले एउटा देखेको चाहिँ स्पेसली चिनमा यो खाद्यान्नमा म्याक्सिमाइज आत्मनिर्भरता सोच्नु जरुरी छ, डेटाको आवश्यकता छ। दोस्रो मैले के देखेँ भने सबैभन्दा बढी खर्च हुने भनेको लजिस्टिक ट्रान्सपोर्ट। चिनमा 1 केजी 1 किलोमिटर लानलाई 1 रुपियाँ खर्च हुन्छ भने भारतमा 6 रुपियाँ हुन्थ्यो। नितिन गडकरीजीको टार्गेट 3 रुपियाँ छ 7 वर्षमा है। त्यसले कति बिलियन डलर, त्यसले ट्रिलियन होइन, सरी, सम 100 बिलियन डलर चाहिँ भारतलाई सेभिङ हुन्छ। नेपालको 10 रुपियाँभन्दा बढी छ। सिम्पल इक्जाम्पल, आज पनि हामी त्यो बाटो जाम गरेर जानुपर्ने तपाईँको वीरगन्ज काठमाडौँ दिनको 5000वटा ट्रक जान्छ है।
1 अर्ब डलरको हामी चाहिँ पैसा भारत पठाउँछौँ, कहाँ भएर जान्छ? नारायणघाट हुँदै मुगलिङ हुँदै बाटो जाम गर्दै हामी जान्छौँ। अझ पनि छोटो बाटो हामीले बल्ल सोच्दैछौँ, फास्ट ट्र्याकको कुरा आउँदैछ बल्ल है। त्यसमा पनि हामी टोटली फेल खायौँ है। र तपाईँको अहिले पनि छैन, अहिले पनि कुनै पनि पूर्वाधार हेर्नुहोस् भने त्यो पूर्वाधारको कुनै मिनिङै छैन साँच्चै भन्ने भए है। अब म तपाईँलाई टिकौली जङ्गलको एउटा इक्जाम्पल दिन चाहन्छु। म लक्किली एउटा स्टडी प्रोग्राममा गएको थिएँ क्यानाडा। क्यानाडामा जनावरहरूको लागि क्रसिङ गर्ने ब्रिज चाहिन्छ कि होइन, अनि फ्लाइओभर बनाएर लाने कि जनावरलाई अब तलबाट क्रसिङ गर्ने कि जनावरलाई चाहिँ पुलबाट क्रसिङ गराएर अनि हाम्रो ट्रक, हेभी ट्रकलाई चाहिँ तलबाट लाने भन्ने कुरोमा चाहिँ स्पष्ट नीति छ है। जहिले पनि ट्रकलाई, बसलाई जमिनमा राखिन्छ, जनावरलाई तपाईँको बिस्तारै न्यारो डाउन गर्दै तपाईँको एउटा पुल राखेर गइन्छ। र टिकौलीमा अहिले 2 किलोमिटरको तपाईँको फ्लाइओभर बन्दैछ। कसैले विरोध गर्नुभएको छ? अब मैले बोल्यो भने विकासको विरोध गरे जस्तो हुन्छ, टोटल्ली गलत हो। त्यो सायद 4 अर्बको प्रोजेक्ट होला, 3 अर्बको प्रोजेक्ट होला है। त्यहाँ त एउटा 10 करोडको पुल भयो भने जनावर क्रस गर्ने ठाउँ बसिहाल्छ। जनावर 200 किलोको हुन्छ, ट्रक त तपाईँको त 20 टन, 30 टन, 40 टन कन्टिन्युसली आएको आइछ, त्यो त दिनरात आइरहेछ भने ट्रकलाई तल राख्ने हो। एडिबीले फाइनेन्स गरेको छ, हेर्नुहोस् त। अनि हामी बोल्दैनौँ। एउटा गल्ती यहाँको बासीले के गरेको छ भने, जति बेला तपाईँको 1984मा म बच्चा थिएँ, स्कुलमा थिएँ, जापानिजहरूले तपाईँको स्टडी गर्यो र तपाईँको 225 मेगावाटको जलविद्युत त्यहाँ बनाउने भनेर एउटा योजना गर्यो। 225 मेगावाट खपत नहुने भएपछि एउटा फर्टिलाइजर प्लान्ट पनि यहाँ राखिदिने, ताकि चितवनको चाहिँ तपाईँको कृषि चाहिँ उत्पादन बढोस् भनेर राम्रो प्रोजेक्ट थियो। केही व्यक्तिहरूले शालिग्राम डुब्छ भनेर विरोध गरेर त्यो पैसा कहाँ गयो त? कुलेखानीमा गयो, कुलेखानीमा गयो। हामी कसले विरोध गर्यो? कोही गएर यो चाहिन्छ भन्यौँ त? अनि किन तपाईँ चितवनवासी भनेर घमण्ड गर्नुहुन्छ? प्लिज घमण्ड नगर्नुहोस् है। चितवन धेरै पछि परिसकेको छ। तपाईँ अरूको विकास हेर्नुहोस् एकचोटि है। इटहरी के थियो, कहाँ पुग्यो? बुटोल के थियो, कहाँ पुग्यो? अरू देशको कुरा छोडौँ है। भर्खर भुटानबाट फर्केर आएँ म, त्यहाँ विज्ञको रूपमा काम गर्छु। भुटान कस्तो थियो है? केही थिएन, कहाँ पुगिसक्यो? हामी पुगेका छैनौँ। अहिले चितवनको कुरा निस्केको हुनाले हामी सेटिस्फाई हुने बेला छ जस्तो मलाई लाग्दैन। तेस्रो देशको विकासको एउटा स्टार्टिङ पोइन्ट के हुन्छ भने एनर्जी है। अब एनर्जीमा आज पनि हामी आत्मनिर्भर छैनौँ। आज पनि 680 मेगावाट त भारतको पैसा बत्ती आएर अहिले हामी बत्ती बालिरहेछौँ है, अझ पनि भएको छैनौँ है। यत्रो नदीको पानी बगिरहेछ, चौथो तपाईँको पानी, पानी नभई मानव जीवन चल्दै चल्दैन, चल्दै चल्दैन है। अब त्यत्रो लेफ्ट इरिगेसन गर्यो, फेल खायो। अब त्यो इरिगेसन सिस्टम त छ नि बाबा, ल त्यो ठिक छ, त्यसलाई कृषि गर्ने क्षेत्र कम होला, मानव जीवनलाई त काम लाग्छ नि। आज किन आर्सेनिक बढिरहेछ तपाईँको चितवनमा, नवलपरासीमा आर्सेनिक यति बढिरहेछ? किनकि तपाईँले पानी तानेको तानै छ, तपाईँको इनारको लेभल त घटेको घटै छ। कति वर्ष तान्नुहुन्छ? अर्को 20 वर्ष। अनि पानी कहाँबाट आउँछ? पानी त तल बगिरहेछ होइन, खाने पानी होइन। यस्तै समस्या छ। त्यहाँ मलाई के लाग्छ भने यसमा पनि हामी चितवन चाहिँ फेल खाएका छौँ। अर्को म देख्छु रोजगारीको इन्डेक्सै छैन। चितवनले कति रोजगारी चाहिन्छ, कति उत्पादन गर्छ व्यक्तिहरू रोजगारी चाहिने, र कति रोजगारी सिर्जना गर्छ, के हामीसँग इन्डेक्स छ? चितवन उद्योग वाणिज्य सङ्घलाई मेरो च्यालेन्ज छैन, तपाईँसँग छैन, त्यसको डेटै छैन। डेटा निकाल्नुहोस्, बल्ल तपाईँलाई थाहा हुन्छ कि ओ मेरो त 20,000 मान्छे निस्किने रहेछ, 20,000 मान्छेले मैले यहीँ राख्नुपर्छ होइन। ऊ गएको काठमाडौँ गएर काम गरेर त चितवनको विकास हुन सक्दैन। त्यसमा चाहिँ यो रोजगारीको इन्डेक्समा पनि मलाई के लाग्छ भने हामी चाहिँ अब यसमा फेल खाएका छौँ है। अब अस्ति कुलमानजी लकिली मेरो साथी पनि हुनुहुन्छ, जानु अगाडि मलाई फोन गर्नुभएको थियो, ए म चितवन जान लाग्छु जाने भन्नुभयो। ए म तिम्रो पछि कहाँ हिँड्छु, अब मलाई यहाँ पोलिटिकल फेरि त्यतिकै मुद्दा लागिरहेको हुन्छ, यहाँ अलिकति बोल्दाखेरि अर्को एउटा मुद्दा आउँछ फेरि भनेर म आइनँ। तर उहाँले राम्रै बोलिदिनु भएछ। अहिले देवघाटमा कस्तो छ भने 50 मिटरको एउटा हाई ड्याम बनाउने प्लान थियो पहिला जापान सरकारको ग्रान्टमा है, त्यो बन्न सकेन। अब त्यो नबनाइकन तपाईँको बुढी गण्डकी बन्दै बन्दैन। जबसम्म देवघाटमा ड्याम बन्दैन बुढी गण्डकी बन्दै बन्दैन। देवघाटमा ड्याम बन्यो भने बुढी गण्डकीको उत्पादन बिजुलीको 4 रुपियाँ 80 पैसा जति हुन जान्छ। यदि देवघाटमा ड्याम बनेन भने, त्यो सिँचाइमा पानी गएन भने, खानेपानीमा प्रयोग भएन भने तपाईँको बुढी गण्डकीको बिजुली तपाईँको 12 रुपियाँ पर्छ आजको दिनमा। जसले जति बोलोस् फाइनेन्स क्लोज हुँदै हुँदैन, बुढी गण्डकी बन्दै बन्दैन। र त्यसको फाइदा कसले लिन्छ? भारतले त्रिवेणीमा लिन्छ है। हामी कहाँ प्रशस्त पानी दिएर पनि त्रिवेणी जाने पानी पनि प्रशस्त छ, भारतले त्यसको विरोध गर्दैन। म त भारतको विशेषज्ञको रूपमा पनि काम गर्छु। त्यसमा मलाई के लाग्छ भने अब सानोतिनो तपाईँ विकासको कुरा सोच्ने पनि चाहिन्छ है, सानो सानो कुरा पनि छ होइन। तर मलाई के लाग्छ भने अब अलिकति भ्याकुता जस्तो उफ्रिनुको लागि चाहिँ ठुलो विकासका योजनाहरू, पूर्वाधारका कुराहरू नगरी सुख छैन। र अहिले कस्तो राम्रो मौका छ भने तपाईँको अब विद्युतको हब नभए पनि अहिले भरतपुर तपाईँको one of the biggest hub for transmission line भएको छ।
यहाँबाट तपाईँको पूर्व जान सक्छ, यहाँ त पश्चिम जान सक्छ, यहाँ त भारत जान सक्छ बुटोल भएर, यहाँबाट तपाईँको पोखरा जान सक्छ, यहाँबाट कालीगण्डकी जान सक्छ, यहाँबाट तपाईँको मर्स्याङ्दी जान सक्छ। यस्तो राम्रो हब अहिले भएको छ। भनेको मतलब तपाईँ विद्युतमा एकदम सुरक्षित हुनुहुन्छ भविष्यको लागि है। कहीँ पनि बिजुली छैन भने पनि यहाँ चाहिँ बिजुली उपलब्ध हुन्छ। त्यो चाहिँ हामीले हेर्नुपर्ने अवस्था छ है। त्यहाँ मलाई के लाग्छ भने हामी चित्त नबुझौँ है। एउटा गुड न्युज दिन चाहन्छु। म एमसिसीको बोर्ड मेम्बर पनि थिएँ, एमसिएको है। त्यो जस्तो राम्रो ग्रान्ट केही पनि थिएन, तर केही पोलिटिकल पार्टीहरूले त्यसको विरोध गरे। अहिले त अगाडि बढाएको छ। खै अमेरिकन आएको छैन, अमेरिकनले कुनै महिलाले रेप गरेको छैन है, त्यही थियो नि होइन। हामीलाई त्यही भन्थ्यो, नेपालीले रेप गरेको त हेर्नुपर्छ ज्ञानजी, तपाईँ जस्तो देशभक्त मान्छे भन्थ्यो। खै त अहिले त के भएको छैन है। यो बाटो अमेरिकनले बनाइदियो हो आखिरमा। यो तपाईँको यो जुन हेटौँडा जाने बाटो त अमेरिकनले बनाइदिएको। आज हामी यहाँ बस्छौँ, मलेरियाको उन्मूलन अमेरिकनले गरिदियो हो। मैले अमेरिकाको तारिफ गराइनँ, मेरो धेरै विरोध छ अमेरिकासँग पनि, धेरै विरोध छ। म एमसिसीको अमेरिकाको रिप्रेजेन्ट गर्छु बोर्डमा पहिला, अहिले छोडेँ मैले है। एउटा गुड न्युज के छ भने एमसिसीको केही पैसा चाहिँ अहिले ठुलै पैसा न्यू टेक्नोलोजीमा परेको छ बाटोमा मुगलिङको लागि। भर्खरै गएको हप्तामा त एउटा निर्णय भएको छ। त्यो एउटा गुड न्युज म तपाईँलाई दिन चाहन्छु है। अब म अहिले 5-6वटा प्रोजेक्टमा छु ट्र्याक टु डेभलपमेन्टमा। जस्तो एउटा के भने तपाईँको यो 4800 मेगावाटको पञ्चेश्वर बन्ने सम्भावना थिएन। मलाई लाग्छ आउने सरकारले, सायद आउने सरकार को आउँछ मलाई थाहा छैन, जेनजी आउँछ कि पुरानै दल आउँछ कि एमाले आउँछ कि कङ्ग्रेस आउँछ कि माओवादी आउँछ कि कोही नयाँ आउँछ कि थाहा छैन मलाई। त्यसलाई यदि हामी लागिरहेका छौँ ट्र्याक टु डेभलपमेन्टमा, यो 4800 मेगावाट भारतको यति धेरै पानीको आवश्यकता छ। अलिकति समय लिएँ है, 5-7 मिनट, किन पोलिटिकल पार्टीका साथीहरू भएको हुनाले म त माथि पनि पुगिरहन्छु, उहाँसँग लडिरहन्छु। बिना नेपालको पैसा आधा पानीको हक, आधा पानीको तपाईँको विद्युतमा बन्न सक्ने अवस्था आएको छ है। मेरो 2015देखि लागेको एउटा प्रोजेक्ट छ वीरगन्ज काठमाडौँ रेल। म पहिलो व्यक्ति हुँ। केपी ओलीजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई उहाँका एडभाइजरहरूले होइन यो त ल्याउनै हुन्न भनेर कति तपाईँको विरोध थियो। म हुँ उहाँलाई कन्भिन्स गर्ने केपी ओलीजीलाई है। फ्रेङ्कली यो ब्रोड गेजमा ल्याउनुपर्छ हजुर। अहिले तपाईँको 400 अरब पैसा भारतले 1% ब्याजमा दिन तयार छ, हामी अगाडि बढेका छैनौँ। अब त अहिलेको गभर्मेन्टले त अब यसमा डिसिजन पनि गर्न सक्दैन होइन, अब नयाँ आउने गभर्मेन्टले गर्ला भनेर हामी आश लिएका छौँ है। अब यसो हेर्छु भ्रिकुटी कागजले तपाईँलाई कति गिज्याइरहेछ, हामीलाई लाज हुँदैन? चितवनवासीलाई लाज हुनुपर्छ भ्रिकुटी कागज हेरेर। ल भृकुटी कागज चलाउन सक्दैन त कुनै अरू उद्योग त आओस् न। गोल्छासँग त पैसाको कमी छैन, मेरै साथीभाइ हो है, कति पैसा छ मसँग थाहा छ गोल्छासँग है। उसलाई वातावरण बनाइदियो भने त तपाईँले उसलाई इन्भाइट गर्न सक्नुहुन्छ। त्यत्रो जग्गा त ऊ पनि खाली राख्न चाहँदैन होला, उसको पनि 300 करोडको लोन छ त्यहाँ, उसलाई पनि ब्याङ्कले पेलेको छ। भृकुटी कागजले तपाईँ चितवनवासीलाई गिज्याएर राखेको छ। उठ्नुहोस् उठ्नुहोस् है, यसले पुग्दैन। त्यसमा मलाई लाग्छ यो पनि मलाई लाग्छ। अब अर्को मलाई के लागेको छ भने भविष्य अझ राम्रो छ कि। अब त इन्डियाबाट तपाईँको 2 घन्टा 2.5 घन्टामा चितवन आइपुग्छ, नारायणगढ आइपुग्छ है। अब चितवन भनेको फरक छ, भैरवाभन्दा त फरक छ पक्कै पनि होइन। त्यसमा मलाई के लाग्छ भने यो जुन उत्तर प्रदेशको बिहारको अहिले यो डिस्पोजेबल इन्कम भन्छ, म आफै अहिले टुरिज्ममा लागिरहेको छु। म 225 रोपनीमा एउटा यस्तो अनौठो रिसोर्ट ल्याउँदैछु, तपाईँहरू अचम्म मान्नुहुन्छ। मेरो मेमा उद्घाटन छ है, एकदमै डिफ्रेन्ट टाइपको है म ल्याउँदैछु। मलाई के लाग्छ भने यो उत्तर प्रदेश र बिहारबाट तपाईँको अब चाहिँ डिस्पोजेबल इन्कम, तर के छ भने भारतीय मलाई पनि मन पर्दैन कि, मलाई पनि खुब ऱ्यागिङ गर्थ्यो, पेल्थ्यो है, म पनि खुब झगडा गर्थेँ हाम्रो भारतीय साथीहरूसँग है। अनि हामी आउँदाखेरि कहिलेकाहीँ उनीहरूलाई पिटपाट पनि गर्थ्यौँ बोर्डरमा है। तर के छ भने ऊ तपाईँको अहिले पनि हाम्रो ऊप्रति हेर्ने अब ऊ छैन। र सबैभन्दा बढी आउने त भारतीय नै हो नि, युपी बिहारकै हो नि होइन। हामीले बिहार लेखेको गाडी देख्यो भने म यसो नेपाली यङ केटाहरू देख्छु, जेन्जीहरू देख्छु, ए साला धोती भाइ आयो भन्छ, ए बाबा ऊ आएर खर्च गर्न आएको होइन। त्यो एउटा हामीले अलिकति चेन्ज गर्नु जरुरी छ जस्तो लाग्छ मलाई है। अब म धेरै उमा जाउँ, यो राजनीति भन्ने कुरो हामीले हेट गरेर हुँदैन। मैले के देखेँ, राजनीति भन्ने कुरो एक पाङ्ग्रा नभइकन देश अगाडि बढ्दै बढ्दैन। त्यो कुहियो भने हामी पनि कुहिन्छौँ, त्यो सप्रियो भने अगाडि बढ्यो भने हामी पनि बढ्छौँ। र राजनीति सुधार्ने जिम्मा पनि हाम्रै हो। भर्खर मेरो यहाँ राजनीतिक साथीहरूलाई मैले भने तपाईँलाई बिगार्ने तपाईँको कर्मचारी हो, जसले टिकौलीकोमा चाहिँ 4 अर्बको फ्लाइओभर बनाऊ भनेर भन्छ, जसले तपाईँको कोटेश्वरमा 44 अर्बको ऋण लिएर, जापानको ऋण लिएर फ्लाइओभर बनाऊ भन्छ। मैले त उहाँको ओलीजी प्रधानमन्त्री हुन्थ्यो, उहाँले च्यालेन्जै गरिदिएँ, मलाई 4 अर्ब दिनुहोस् हजुर, म 50 करोड चन्दा पनि दिन्छु ट्याक्स तिरेर, 12.5 करोड ट्याक्स तिरेर म 3 अर्बभन्दा कममा बनाइदिन्छु त्यो पुल। अहिले कति 44 अर्बमा बनाउने भनेर नीति अगाडि बढेको छ कोटेश्वरको फ्लाइओभर। अब 44 अर्ब यदि हामीले अरू ठाउँमा राख्न सक्यो भने त कति ठाउँको विकास हुन्छ। पोखराको एयरपोर्ट चल्दैन, मेलम्ची खानेपानी आउँदैन, कहिले आउँदैन, असार साउन भदौ असोज आउँदैन।
असार साउन भदौ असोजमा काठमाडौँमा तपाईँको 10वटा नदी छ, 5वटा नदीले पानी 4 महिना पुरै दिन सक्छ। उता सोचेको छैन। तपाईँका कर्मचारी, पोलिटिकल साथीका कर्मचारीहरूले के अहिले ल्याएका छन्, सिस्नरीबाट पानी लिफ्ट गरेर लाने काठमाडौँमा। हेर्नुहोस् त मूर्ख, काठमाडौँको पानी बगेको उसलाई चिन्ता छैन है, सिस्नरीको पानी लिफ्ट गरेर लाने भन्दा कसरी सफल छ? त्यो लिफ्ट इरिगेसन हेर्नलाई त हामी जानुपर्छ तपाईँको के अरे पाल्पा, कति फेल खाएको छ है, सम्भव छैन। त्यो मलाई के लाग्छ, अब म उता नजाउँ, धेरै चिज अब समय पनि नलिउँ। देवघाट एउटा धार्मिक स्थल हो, करिब 60-62 देश घुमेँ, तीर्थस्थल पनि प्रशस्त घुम्छु म। अब आफ्नो जीवनकालको उत्तरार्धमा छु, तल जाने क्रममा छु होइन। स्वस्थ श्रीमती साथी, देश विकासको थोरै चिन्ता के गर्न सकिन्छमा लागेको छु। र अहिले के छ भने देवघाटमा गएर हेर्दा के लाग्छ, अब यो हिन्दूहरूको करिब करिब 2-2.5 लाख लास जलाउनुपर्छ यो देशमा। अझ भविष्यमा त युवाहरू चाहिँ विदेश हुन्छन्, उही बुढाबुढीको लास जलाउने हो तपाईँ हामीले त है। र नदी हेर्नुहोस् त, त्यही नदीबाट आएको पानी हामी यहाँ चाहिँ खान सक्दैनौँ, किनकि देवघाटमा तपाईँको लास जलाएको खरानी सबै कुरो फालेको हुन्छ। बागमती हेर्नुहोस् कति प्रदूषित छ। त्यही भएर मैले रोटरीसँग चाहिँ सहकार्य गरेर यो कसरी यो पर्यावरण मैत्री चाहिँ ग्यासको दिने भनेको छु। त्यहाँ दुईवटा इलेक्ट्रिकल आउनु लागेको रहेछ, इलेक्ट्रिकल ठिकै छ है, तर इलेक्ट्रिकलको समस्या के छ भने सपोज एउटा लास आयो भने इलेक्ट्रिकलमा अन अफ गर्नलाई धेरै खर्च लाग्छ, धेरै समय लाग्छ, त्यो तताउनुको लागि, चिसो हुनुको लागि। इलेक्ट्रिकल भनेको तपाईँले 5-6वटा लास चाहिन्छ दिनमा, त्यो कन्टिन्युस जानुपर्छ। त्यो ठिक छ, राम्रो काम गरिरहेको छ नगरपालिकाले, सबै राम्रो काम गरिरहेको छ है, मलाई लाग्छ म त्यसको मैले तारिफ गर्नुपर्छ। र मैले हाम्रो चितवन उद्योग सङ्घलाई चाहिँ एउटा प्रतिबद्धता दिएको छु ल एउटा यो ग्यास र यो चाहिँ महावीर पुनको आविष्कार केन्द्र र हामी मिलेर बनाएको हो, नेपालमा मेड इन नेपाल हो। फेरि अब यसको तपाईँको करिब करिब तपाईँको 30% पैसा मात्रै भारत जान्छ सामान किन्नको लागि, 70% पैसा नेपालमै बस्छ है। यो चाहिँ हामीले अहिले डिजाइन गरेर अहिले पहिलो हामी बनेपामा दिएका छौँ है ट्रायलको रूपमा। अब दोस्रो यहाँ पनि हामी दिने प्लान गरेका छौँ। भर्खर हामीले एउटा सहमति गऱ्यौँ। र मलाई के लाग्छ भने अब यसले चाहिँ कमसेकम जो मान्छे दाउरामा सद्गति गर्न चाहन्छ, तपाईँ 20 किलो दाउरा राखेर ग्यासबाट गर्दै हुन्छ र तपाईँको 2 किलो दाउरा आउँछ। र त्यो 2 किलो दाउरा हामी के गरेका छौँ अहिले बोटमा भने 2 किलो दाउरा राखेर एउटा रुख रोप, त्यो रुखको नाउँ के राख, मर्ने मान्छे रामप्रसाद भए रामप्रसादको रुख भनेर लेखा भने ऊ पनि जीवित हुने पनि, र 20 वर्षमा त्यो रुखले फेरि अर्को 8वटा लास जलाउने भयो होइन। त्यो हिसाबले पर्यावरण मैत्री चाहिँ हामी एउटा काम अगाडि बढेका छौँ। मलाई लाग्छ उद्योग सङ्घले चाहिँ यसमा मलाई साथ देला। आउने चुनावमा अब मलाई लाग्छ साथीभाइहरू जो आउनुहुन्छ त्यसले चाहिँ कमसेकम यो चितवनलाई चाहिँ विगतमा हेरेको भन्दा अझ हायर स्पिडमा है अगाडि लाने हिसाबमा हेरोस् भन्ने मेरो चाहना छ। प्लिज तपाईँहरू जानुहोस्, गोल्छासँग बस्नुहोस्, उसकै हो होइन। अब त्यो जग्गा खोज्छु भन्दा सक्नुहुन्न, झगडा गरेर पनि काम छैन। त्यहाँ के विकास गर्न सकिन्छ होइन? भ्रिकुटी कागजले तपाईँले गिज्याइरहेछ, त्यो पनि हेर्नुहोस्। देवघाटको तपाईँको प्रदूषणले तपाईँले गिज्याइरहेछ है। खानेपानीको समस्या भविष्यमा थुप्रो आउनेवाला छ, आर्सेनिक एकदम हाई लेभलमा छ। यो भएको हुनाले मलाई के लाग्छ भने अब धेरै समय नलिकन मलाई के लाग्छ भने आउने जसले जित्छ उसलाई मेरो अग्रिम चाहिँ शुभकामना। यति भन्दै मैले चाहिँ अहिले बिदा लिएँ। धन्यवाद।
सँगसँग उहाँको सम्बन्ध धेरै सामिप्यता धेरै नजिक छ। मैले पनि बिचबिचमा आदरणीय दाजुलाई यो देवघाटको विकास र नारायणी नदी किनारको विकास र सम्वर्धनको बारेमा बेला बखत उहाँलाई मैले सम्पर्क गर्ने गर्छु। आदरणीय दाजुले मलाई सुझाव सल्लाह दिने गरिरहनु भएको छ। म आगामी दिनमा पनि सो अपेक्षा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व। अब क्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय दिलसुन्दर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दाहालजी र यो साधारण सभामा थुप्रै जिल्ला नगरका अध्यक्षहरूको सहभागिता थियो। उहाँहरू आफ्नै व्यस्तताका कारणले निस्किसक्नु भएको छ, तर पनि अहिले मकवानपुर उद्योग वाणिज्य सङ्घका सद्य अध्यक्ष हुनुहुन्छ प्रमोद सिंहजी, त्यस्तै गरी बुद्धराज बस्नेत सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र बाबुराजा श्रेष्ठ जिरी उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र अरू सबै थाहानगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुरुषोत्तम ढकालजी र मकवानपुर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण अग्रवालज्यू, त्यस्तै गरी यो चितवन उद्योग वाणिज्य सङ्घलाई जुरुक्क उठाएर यहाँसम्म आफ्नो कर्मथलोमा आफ्नै भूमिका निर्वाह गर्नुभएका मेरा पूर्व अध्यक्षज्यूहरू र सबै व्यवसायी मित्रहरूलाई म नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। साथै यो 59औं साधारण सभा तथा अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। थुप्रै मित्रहरूले आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ र समयको पाबन्दीले पनि ध्यानमा राख्दै म छोटो कुराहरू राख्दै म राख्न चाहन्छु। म यो चितवन उद्योग वाणिज्य सङ्घको जुन साधारण सभा छ, यो साधारण सभामा यहाँ जुन पूर्व अध्यक्षज्यूहरू जो हुनुहुन्छ उहाँहरूसँग म थुप्रै किसिमको सहकार्य गर्ने मैले काम पाएँ, प्राप्त गरेको छु। र अहिले मेरो माझमा भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष ज्ञानीलाल प्रधानज्यू, जो हिरण्यलाल प्रधानज्यूका सुपुत्र हुनुहुन्छ, उहाँले पनि आफ्ना भनाइहरू यहाँ माझमा राखेर यो चितवनलाई समृद्धि कसरी बनाउन सकिन्छ भन्ने कुरामा पनि उहाँको यहाँ हामी सबैको ध्यान आकर्षित गरेको छ। मूलत व्यापार व्यवसायलाई हामीलाई धेरै कुराहरू चाहिँदैन। डुइङ बिजनेस, व्यापार व्यवसाय गर्न कहाँ सहजीकरण हुन्छ, कहाँ सजिलो हुन्छ, कहाँ र लगानीलाई सुरक्षा प्रत्याभूति हुन सक्छ, ती कुराहरू हामीले खोजिरहेका हुन्छौँ। र अहिले यो बुटोलको उहाँले कुरा प्रसङ्ग ल्याउँदा मलाई के कुरा ध्यान आकर्षित भएको छ भने नेपालका प्रायः सबै इन्डस्ट्रीहरू अहिले बुटोलको नवलपरासी क्षेत्रमा केन्द्रीकृत भएको छ। किन भन्ने प्रश्नमा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। मूलत त्यहाँ व्यापार व्यवसाय गर्न सहजीकरण छ र त्यहाँको राजनीतिक दलहरूको पनि त्यत्तिकै सहयोग छ र व्यापार व्यवसायलाई कस्ट पनि, उत्पादन गर्दा कस्ट पनि सहज सस्तो हुने हुँदाखेरि सबै व्यापार व्यवसायीहरू र इन्डस्ट्रियल उत्पादनहरू र म्यानुफ्याक्चरिङका इन्डस्ट्रियल चाहिँ अहिले नवलपरासीले केन्द्रित भएको छ। अहिले चितवन यो बागमती प्रदेशभित्र हामी रसुवा नाकासँग जोडिँदै भारतको थोरी नाकासँग जोडिएको यो उर्वरा भूमि, नारायण नदीले सिञ्चित यो पवित्र भूमिमा हामी छौँ र यो कृषिका लागि उर्वर भूमि हो। र हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले विभिन्न किसिमका कार्यक्रमहरू, ओडिओपीका कार्यक्रमहरू यहाँ सञ्चालन गरेर हामीले केरा र अरू पनि कृषिजन्य उत्पादनहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म स्मरण गर्न चाहन्छु। अहिले पनि यो चितवन जिल्लाले यहाँका 7वटा जिल्लालाई चाहिँ आफ्ना उत्पादनहरू आपूर्ति गर्ने र त्यसको चाहिँ कच्चा पदार्थहरू सप्लाई गर्ने महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्छ। हामी त्यसैले म विनम्रतापूर्वक राजनीतिक दलका मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि अघि त हामीलाई राजनीतिक दलका कुराहरू देशमा 100 वर्षमा 120वटा इन्डस्ट्री खोलेन, 130वटा पार्टीहरू जन्मियो। योपालि हामी व्यापार व्यवसायीले पनि अब त एउटा व्यापार व्यवसायीको पार्टी भनेर चाहिँ राजनीतिक रूपमा दर्ता गर्ने जस्तो हामीलाई उत्साह त्यस्तै भएको छ। तर भदौको 23 र 24 गते जुन जेन्जीको नाउँमा हामी व्यापार र व्यवसायीलाई प्रतापित गरियो, हाम्रा उद्योगहरू जलाइए, हाम्रा व्यापार व्यवसायको घर घरमा गएर लुट्ने कामहरू भयो र व्यापार व्यवसायको इन्डस्ट्रियल सेक्टरमा पनि आगो लगाउने जुन कामहरू भयो त्यो साह्रै घृणास्पद कार्य हो भन्ने हामी भन्छौँ। तर सबभन्दा मूलभूत रूपमा यसरी राज्यविहीनको अवस्थामा हाम्रो व्यापार व्यवसायलाई निरुत्साहित गर्ने र व्यापार व्यवसायका उत्पादनहरू लुट्ने जुन कामहरू भयो त्यो साह्रै घृणास्पद कार्य हो। र आइन्दा राजनीतिक बोकेका देशलाई समृद्धिको प्रत्याभूति दिन चाहिँ कम्मर कसेका अहिले 120वटा राजनीतिक दल जो यो देशमा छ, चुनावको माहौल बन्दैछ, चुनाव होस्, हामी व्यापार व्यवसाय एउटा मात्र के अघि हाम्रा अध्यक्षज्यूले भने जानुभयो कि हामीलाई व्यापार व्यवसाय थालनी गरिसकेपछि हामी राजनीतिक दलहरू त यता फेर्न पनि सक्छ, उता फेर्न पनि सक्छ, राजनीतिक दल छोड्न पनि सक्छन्। हामीले आफूलाई व्यापार र व्यवसाय गरेको जुन थलो छ, त्यो उद्योग छ, हामी त्यसलाई छोड्न पनि सक्दैनौँ। त्यसको चाहिँ समृद्धि बाहेक हाम्रो कुनै पनि हाम्रो लालसा हुँदैनौँ। यही समृद्धिले नै हामीले देशलाई राजस्व, त्यस्तै गरी त्यसको चाहिँ अर्थतन्त्र मजबुत बनाउने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छौँ। म अलिकति यो बागमती प्रदेशले खेलेको भूमिकामा ध्यान आकर्षित गर्न चाहन्छु। बागमती प्रदेश नेपालको यो हेटौँडामा छ, जहाँ प्रदेश सरकार छ र प्रदेश सरकारसँग हामी नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशले सहकार्य गरेर त्यसका थुप्रै किसिमका महिला उद्यमशीलता विकासको लागि थुप्रै कार्यक्रमहरू हामीले आफ्ना कार्यक्रमहरू पेश गरेर हामीले बजेटले सहयोग गरिरहेको छ। हामीले हरेक वर्ष, यो वर्ष पनि हामीले महिला उद्यमशीलता विकास र आफ्नो आफ्नो ठाउँमा बागमती प्रदेशभित्रका आफ्ना महिला दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ प्रदर्शनी गर्ने, त्यसको बिक्री प्रबन्ध गर्ने र त्यो प्रबन्ध मात्र नगरेर इ कमर्सको अहिलेको जमानामा हामीले इ कमर्सको तालिम दिएर त्यो वस्तुलाई चाहिँ इ कमर्सको माध्यमबाट प्रचार प्रसार गराउने काममा हामीले सघाइरहेको छु। र त्यसै गरी अब प्रदेश सरकारसँग अरू पनि उद्यमशीलता विकासका थुप्रै कार्यक्रममा सहकार्य गरेर अगाडि बढिरहेका छौँ। सरकारको निन्दनीय कामहरू विभिन्न विकल्प हुँदा हुँदा पनि हेटौँडामा दिनदहाडे व्यापार व्यवसायीहरूको घरहरू भत्किए, व्यापारहरूमा आफ्नो सामानै निकाल्न नपाइकन तहस नहस पारिदिए। यो घृणास्पद कार्यलाई म निन्दा, बागमती प्रदेशको तर्फबाट म निन्दा गर्न चाहन्छु। विकल्प हुँदा हुँदै पनि त्यो विकल्पको बाटो नरोजिकन व्यापार व्यवसायीहरूमाथि यसरी आघात गर्ने कार्य हामी साह्रै निन्दनीय छ। र यसैले व्यापार व्यवसायीहरूप्रति सरकार आउने निर्वाचनपछि बन्ने सरकार र अहिलेको वर्तमान सरकारलाई पनि हामीले अस्ति मात्र समृद्धिका लागि शान्ति प्रयास भनेर चाहिँ हामी प्रधानमन्त्रीकोलाई आह्वान गरेर एउटा कार्यक्रम सुरु गऱ्यौँ र प्रधानमन्त्रीज्यूले अब यस्ता कार्यहरू हुने छैन, तपाईँहरूको लगानीलाई सुरक्षा प्रत्याभूति गर्न म तयार छु भनेर जुन एउटा वचन दिएको छ त्यसलाई हामीलाई उत्साह थपेको छ। म यहाँ अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, हाम्रो श्रद्धेय अध्यक्षज्यूले केही कुराहरू विधान संशोधनका कुराहरू पनि राखेर जानुभयो र विधानमा केही कमी कमजोरीहरू थियो। हामीले भियतनाम र नेपाल सरकारको बिचमा 50औं वर्षको दौत्य सम्बन्ध स्थापनाको उत्सवमा हाम्रो कार्य समितिको बैठक भियतनामको हनोईमा भयो। हामीले त्यो विधानको सम्बन्धमा प्रस्ताव पनि त्यतिखेर बैठकमा पेश गरिए र नेपाल उद्योग वाणिज्य महासङ्घको विधानमा प्रादेशिक रूपमा त्यो नीतिगत रूपमा फेर्नुपर्ने कुराहरू हामीले भनेका छौँ। जिल्ला नगर उद्योग वाणिज्य सङ्घका प्रदेशमा प्रदेशको चाहिँ उद्योग वाणिज्य सङ्घ जो चाहिँ जसले प्रतिनिधित्व गर्छ, प्रदेशकामा भएका उद्योग वाणिज्य सङ्घले जसले प्रतिनिधित्व गर्छ तिनीहरूले स्वयं त्यो अध्यक्षको रूपमा भाग लिन नपाउने, केन्द्रीय सदस्य हुने भन्ने एउटा विधानमा ल्याएको थियो। हामीले त्यसलाई अध्यक्षज्यू मार्फत अनुरोध गऱ्यौँ। मतदाता चाहिँ जिल्ला नगरका अध्यक्ष हुने तर चाहिँ उनीहरू उम्मेदवार हुन नपाउने, यो कस्तो खालको विधान हो? हामीले त्यसलाई परिवर्तनको लागि हार्दिकतापूर्वक अनुरोध गऱ्यौँ र उहाँले त्यो कुरालाई म सुधार गर्छु भनेर चाहिँ भन्नुभएको छ, तर अहिले विधान अहिलेसम्म नै प्राप्त गर्न सकिरहेका छैनौँ। र अर्को कुरा, हामी हरेक जिल्ला नगर उद्योग वाणिज्य सङ्घको प्रदेशभित्र दुईटा चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने हाम्रो प्रावधान विधान अन्तर्गत प्राप्त गरेका छौँ। तर त्यो विधानमा उम्मेदवार भएका उम्मेदवारले मत कहाँबाट प्राप्त गर्ने भनेदेखि नेपालभरिका उद्योग वाणिज्य सङ्घले दिने भन्ने प्रावधान ल्याएको थियो। त्यसलाई पनि हामीले दृढतापूर्वक विरोध गऱ्यौँ अध्यक्षज्यू मार्फत, अध्यक्षज्यूमा समक्षमा। हामीले के भन्यौँ भनेदेखि चितवन उद्योग वाणिज्य सङ्घमा कोही प्रतिनिधि उठ्छ भनेदेखि कर्णालीको उद्योग वाणिज्य सङ्घका अध्यक्षले किन भोट दिनु पर्यो? चितवन उद्योग वाणिज्य सङ्घको यो भूगोलभित्र पाउने यो मताधिकारको अधिकार चाहिँ हनन गरिनु हुँदैन। त्यसैले गर्दा बागमती प्रदेशभित्र दुईटा जुन एउटा भूगोलको लागि चाहिँ उम्मेदवारी जो प्राप्त गरेका छौँ, यीकै बागमती प्रदेशभित्रका उद्योग वाणिज्य सङ्घले मात्र भोटिङ राइट्स प्राप्त गरेर विजय हुने कुराको सुनिश्चितता हुनुपर्छ भन्ने कुरामा हामीले जोरदार माग गऱ्यौँ। र अर्को कुरा, हामीले जिल्ला नगर उद्योग वाणिज्य सङ्घको जुन कार्यकारी समितिमा निर्वाचित भएर गइसकेकालाई चाहिँ जिल्ला नगरको सिफारिस नचाहिने भनेर भर्खर अध्यक्षज्यूले पनि भनेर जानुभयो। 68(2) भन्ने धारामा त्यो ल्याएको छ, त्यसको लागि पनि हामी विरोध गऱ्यौँ। र अबदेखि त्यो कुरामा नै हरेक उद्योग वाणिज्य सङ्घबाट प्रतिनिधित्व गर्ने जिल्ला नगर उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूले उसले आफ्नो जिल्लाको सिफारिस अनिवार्य गरिनुपर्छ भन्ने कुरामा पनि हामीले जोरदार माग गरेका छौँ। र यसैले जिल्ला नगरलाई चाहिँ बनाउन, सुदृढ बनाउन र स्थायी र उसको चाहिँ सचिवालय व्यवस्थापन गर्नलाई पनि हामीले साथ अगाडि बढाएका छौँ। नेपाल उद्योग वाणिज्य सङ्घ मात्रमा यस्तो एउटा सचिवालय व्यवस्थापन छैन जसले चाहिँ जिल्ला नगरलाई चाहिँ राम्ररी हेर्न सकोस्। त्यसैले यो अब आउने उद्योग वाणिज्य सङ्घले, अब आउने कार्य नवनिर्वाचित हुने कार्य समितिले उद्योग वाणिज्य सङ्घको सचिवालयमा सुदृढीकरण गर्न सकेनौँ भनेदेखि नेपाल उद्योग वाणिज्य महासङ्घको जिल्ला नगरको चाहिँ जुन एउटा भद्रगोल अवस्थाको जुन एउटा सचिवालय छ त्यसमा सुधार गरिनुपर्छ र त्यस भन्ने कुराहरू पनि राख्यौँ। र म यति कुराहरू यहाँका मेरा मित्रहरूलाई सुनाउँदै म अब यो चितवन उद्योग वाणिज्य सङ्घको वार्षिक साधारण सभा र यसबाट चाहिँ अहिले अधिवेशन पनि छ। मैले सुमनजीको कार्यकालमा यहाँबाट उहाँले प्रस्तावित गरेर यो बुलेटिन मार्फत ल्याएका सम्पूर्ण कुराहरू हामीले सामाजिक उत्तरदायित्व अन्तर्गतको चितवन उद्योग वाणिज्य सङ्घले खेलेको भूमिका सराहनीय छ। र अहिले उहाँले आफ्नो उहाँ सफल किन हुनुभयो भन्दाखेरि उहाँ आफ्नो कार्यकाल समाप्त गरेर नेतृत्व हस्तान्तरण गर्न चाहिँ जाँदै हुनुहुन्छ र नेतृत्व लिनलाई नयाँ टिमहरू खडा भइरहेको अवस्थामा उहाँको कार्यकाल सफलता भएको मैले महसुस गरेको छु। र अर्को मैले उहाँ अब जो पनि नेतृत्वमा आए पनि चितवन उद्योग वाणिज्य सङ्घलाई यो बागमती प्रदेशभित्र 31वटा उद्योग वाणिज्य सङ्घहरू छन् र साना उद्योग क ख ग अन्तर्गत रहेका उद्योग वाणिज्य सङ्घ जो साना मझौला खालका उद्योग वाणिज्य सङ्घ उसको सचिवालयलाई तपाईँहरूले आफूले आय आर्जन गरेको कोषबाट भातृसँग सिस्टरसिप रिलेसन कायम गरेर उहाँहरूलाई चाहिँ उहाँको सचिवालयको व्यवस्थापनमा र उनीहरूलाई पनि आफ्नै दाजुभाइ आफ्नै संस्था हो भन्ने कुरालाई महसुस गरेर अगाडि बढाउने काममा चाहिँ महत्त्वपूर्ण सहयोग गरेर महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरामा म विश्वस्त हुँदै यो चितवन उद्योग वाणिज्य सङ्घको यो संस्थापक नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घ जन्माउने यो चितवन सङ्घलाई फेरि पनि अहिले यो नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा यसो संस्थागतको पक्षबाट चाहिँ मैले उम्मेदवारी दिएँ भन्ने मैले सुनेको छु। म त्यसको लागि म आफ्नो तर्फबाट मैले के कस्तो किसिमको भूमिका निर्वाह गरेर चाहिँ सहयोग गर्नुपर्ने हो म त्यस
प्रधानज्यूलाई माइको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। माइको चिन्ह ग्रहण गरिदिनु हुन आदरणीय व्यक्तित्वलाई म अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू र धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व ज्ञानलाल।
पालिकाको समृद्ध र विकासको एउटा पाटोमा महत्त्वपूर्ण जिम्मेवार प्रदान गर्दै आएको आज चितवन उद्योग वाणिज्य सङ्घ 59औं वार्षिक उत्सव, वार्षिक साधारण सभा तथा अधिवेशन कार्यक्रमका अध्यक्ष ग्रहण गर्नुहुने संस्थाका अध्यक्ष आदरणीय सुमन कुमार श्रेष्ठज्यू, प्रमुख अतिथि आफ्नो महत्त्वपूर्ण मन्तव्य दिएर विशेष कारणवश उहाँ गइसक्नु भएको छ। तपाईँहरूको छाता सङ्गठन केन्द्रीय राष्ट्रिय नेतृत्व चन्द्रप्रसाद ढकालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय दाजु नारायण प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने बागमती प्रदेश दुईटा प्रदेशको उद्योग वाणिज्य सङ्घका अध्यक्षको उपस्थिति थियो। अन्तिमसम्म बस्नुहुने बागमती प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र अझ विशेष महत्त्वपूर्ण व्यक्तित्व चितवनवासी नै भएर यो देशको समृद्धि र विकास हाइड्रो र पूर्वाधारमा लगानीको भूमिका निर्वाह गर्ने उद्योग वाणिज्य सङ्घ केन्द्रीय कोषाध्यक्ष महेन्द्रमान प्रधानज्यू, ज्ञानेन्द्रमान प्रधानज्यू र विशिष्ट अतिथिको रूपमा रहनुहुने राजनीतिक दलका चारजनाको चारवटा पार्टीको उपस्थिति थियो। अन्तिमसम्म बस्नुहुने रासपा पार्टीका जिल्ला अध्यक्ष आदरणीय कृष्ण भूषालज्यू र उद्योग वाणिज्य सङ्घका मञ्चासीन विभिन्न तहगत र विभिन्न जिल्लाबाट आजको यो चितवन वाणिज्य उद्योग सङ्घको 59औं साधारण सभा अथवा यो अधिवेशनलाई सम्पन्न गर्न आउनुहुने सम्पूर्ण अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, यो संस्थाको 2016 साल माघ 19 गते श्री पञ्चमीको दिनबाट सुरुवात गरी हामीले धेरै अग्रजहरूलाई स्थापना कालकाल हामीले स्मरण गर्नुपर्ने, श्रद्धाञ्जली दिनुपर्ने पनि र त्यसबाट अहिलेसम्म निवर्तमानसम्म रहनुहुने पूर्व उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, वस्तुगत वर्तमान अवस्थामा यो कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उद्योग वाणिज्य चितवनका वस्तुगतका नेतृत्वगणहरू र यहाँ उपस्थित रहनुहुने धेरै म आउँदा मञ्च खाली कहाँ बस्ने कहाँ बस्ने भनेर हेर्नुपर्ने अवस्था यहाँ पनि केही भरिभराउ थियो। तपाईँहरूको आजको दिनसम्म तपाईँहरूसँग आबद्ध रहेको सेयर सदस्य 3399 जनामा आज 99 मात्रै यो समापनमा उपस्थित हुनुहुन्छ कि भन्ने लागेको छ। अधिवेशन मजाले लागेको छ। अधिवेशन गर्नु लोकतन्त्र र प्रजातन्त्रको एउटा सुन्दर पक्ष पनि हो। वर्तमान पदाधिकारी र वस्तुगतका नेतृत्व र अब प्रतिस्पर्धी बन्ने क्यान्डिडेट आज राष्ट्रिय तपाईँहरूको छात्र सङ्गठनको अध्यक्ष लगायत विभिन्न प्रदेशबाट आउने अतिथि, विशिष्ट अतिथि आउँदै गर्दा के शुभकामना सन्देश दिन्छन् र भावी रणनीति कसरी उद्योग वाणिज्य चितवनलाई अगाडि लानुपर्छ भन्ने कुरालाई आवश्यक थियो भन्ने लाग्छ। र सबै उपस्थित रहनुहुने व्यवसायी साथीहरू र पत्रकारजीहरूमा म हृदयदेखि नै यहाँलाई नमस्कार टक्राउन चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। मैले अहिले जोडेँ, 2016 सालमा हामी विभिन्न जिल्लाबाट राप्ती दुनको विकास, चितवन जिल्लाको बस्ती विकास साथसाथै यहाँ बसोबास गर्ने आउने क्रममा जनता र नागरिकलाई सेवा प्रवाह गर्ने गरी यहाँका स्थानीयको उत्पादनलाई प्रवर्धन गर्ने कुरादेखि लिएर आर्थिक चलामान रोजगारी सिर्जना गर्ने उद्देश्यले स्थापना भएको यो आज 59 वर्षमा आइपुग्दै गर्दा यहाँहरूको कार्यक्रम भरतपुर महानगरपालिकाले हामीले बुझेका छौँ। उद्योग वाणिज्य सङ्घ चितवन र भरतपुर महानगरपालिका स्थानीय तह एक सिक्काका दुई पाटा, एउटालाई बिर्सियो एउटालाई छोड्यो भने त्यो अपूर्ण हुन सक्छ। तबै हामीले भनेको समृद्धि र विकास र आफूसँग आबद्ध भएका जनता र नागरिक संस्थाको प्रबन्धन व्यवस्थापन गर्नुपर्ने, जनताको नजिकको घर दैलोको सरकारको रूपले तपाईँहरूसँग जोडिएका व्यवसायीहरूको प्रबन्धन र व्यवस्थापन र यहाँको समृद्धि र विकास कसरी गर्न सकिन्छ भन्ने दुईटा महत्त्वपूर्ण संस्था, राज्यका संस्था, यो देशको समृद्धि र विकास पहिलो सरकारीबाट निजी क्षेत्रबाट तपाईँहरू माइलो यो देशको समृद्धि र विकास गर्ने हिसाबमा माइलो संस्थाको रूपले तीन खम्बे अर्थनीतिमध्ये दुईटो माइलोको एउटा स्थान ओगटेको, अर्को सहकारी संयोगवश चितवन सहकारीको जननी जिल्ला पनि भएको हिसाबले एउटा तिनटै त सरकारी, निजी र सहकारीको माध्यमबाट यो देशको समृद्धि र विकास जुनसुकै परिवर्तन आओस्, शासन पद्धति आओस्, सरकार आओस्, त्यो नीति छोडेको छैन। तर पनि यो देशको समृद्धि र विकास किन भएन भन्ने प्रश्न नेतृत्वदेखि लिएर आम त्यसका आबद्ध हामी सबै त्यहाँ लागिरहेका छौँ। तर यो यहाँहरूले यो महत्त्वपूर्ण कार्यक्रम यहाँको निजी क्षेत्रलाई ले चलायमान गर्न सकिएन, त्यसका प्रबन्धन व्यवस्थापन गर्न सकिएन, सहकार्य गर्न सकिएन। अहिले भन्ने गरेको भरतपुर एउटा विकासको मोडल राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय स्तरमा। हिजो मात्रै भरतपुर कन्क्लेभ एउटा सम्मेलन सञ्चार तथा सूचना प्रविधि मन्त्रीको प्रमुख उपस्थितिमा राष्ट्रिय मिडियादेखि लिएर सबैले तपाईँ हाम्रो केही उपस्थितिमा, हाम्रा मिडियाकर्मीहरूको उपस्थितिमा सम्पन्न भएको छ। मलाई लाग्छ तपाईँ हाम्रो सहकार्य बिना यो चितवन अथवा विशेष गरेर भरतपुर महानगरपालिकाको विकास छैन, भएको छैन। मलाई पनि याद छ, म पहिलो कार्यकालको वडाध्यक्ष हुँदा मैले अब आउने निर्वाचनबाट 5वटा उद्योग वाणिज्य सङ्घ चितवनको नेतृत्वसँग सहकार्य गर्ने सुअवसर प्राप्त गर्दैछु। जसमध्ये हिजो सहनलाल प्रधान, राजु श्रेष्ठ, चुमनारायण श्रेष्ठ र अहिलेका वर्तमान अध्यक्ष सुमान कुमार श्रेष्ठको नेतृत्वले र अब आउने नेतृत्व अझ पनि अब 14-15 महिना बाँकी छ, त्यो नेतृत्वको सहकार्यमा तपाईँ हामी दुवै जनता र नागरिक समृद्धि र विकासका बारेमा भरतपुर अथवा चितवनलाई कसरी लान सकिन्छ, यहाँहरूका कृषि र पशु र पर्यटन र व्यवसायलाई कसरी प्रबन्धन गर्न सकिन्छ भन्ने यहाँहरूको मूल स्लोगन र नाराको आधारमा हामीले पनि त्यही स्तरमा यहाँका जनता र नागरिकलाई एउटा विकास र मुस्कान ल्याउने, म अनुहारमा मुस्कान ल्याउन सक्ने यो महानगरपालिकाको पहिचान र विकास र समृद्धि एउटा मोडलको रूपले लिएर जाने कुरामा ल्याउँदै गर्दा आज 8.5 वर्षको समयावधिमा तपाईँहरूले बनाएको नेतृत्वले यहाँका पूर्वाधार लगायतका भौतिक संरचनाहरूलाई केही हदसम्म एउटा गर्वको साथले, गौरवको साथले अगाडि बढाउने कार्यमा यहाँहरूको महत्त्वपूर्ण योगदान छ। पछिल्लो कालको उपप्रमुख भइसकेपछि तपाईँहरूसँग सहकार्य गर्ने हिसाबमा यहाँका व्यवसाय लगाई उद्यमीहरूलाई रेभेन्यूको जेनेरेट कसरी गर्ने, करका दायरालाई कसरी फराकिलो पार्ने, करलाई कसरी सुव्यवस्थित गर्ने भन्ने मैले अहिले व्यक्त गरेका 4जना नेतृत्वहरू उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्रकाहरू उद्योग सङ्घ, चेम्बर अफ कमर्सका समन्वयको आधारले आज भरतपुर महानगरपालिकाको मैले त्यसै एक सिक्काको दुई पाटो भनेको छैन। तपाईँहरूले जुन सहजीकरण सहयोग नगरेको भए आज महानगरपालिकाको विकास र निर्माण र भौतिक पूर्वाधार लगायत आज तपाईँ हामी गौरवान्वित भएर मेरो घर चितवन भरतपुर महानगरपालिका भन्नलाई हामीले शिर झुकाउनु परेको छैन। शिर ठाडो भएर भन्नलाई आम नागरिक जनता हामी नेतृत्व लगायत तपाईँ व्यवसायीहरूले भन्ने त्यो अवसर प्राप्त भएको छ। र भोलिका दिनहरूमा पनि यहाँहरूसँग त्यही सहकार्य गरेर बाँकी भरतपुर महानगरपालिकाको विकास र समृद्धि र तपाईँ व्यवसायीहरूको प्रबन्धन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने महानगरपालिका आतुर छ, सहयात्रामा सधैँ यहाँहरूको साथमा छ भन्ने कुरो पनि म विश्वास दिलाउन चाहन्छु। र केही कुरो यो महत्त्वपूर्ण देशको मध्यभागमा रहेको, देशका 7वटा प्रदेशमध्येको एउटा मध्य भागमा रहेको है धेरै पूर्ववक्ता साथीहरूले भनेर जानुभएको छ। जबसम्म निजी क्षेत्रको लाई व्यवस्थापन लगानीको प्रबन्धन गर्न सकिँदैन, सुनिश्चित गर्न सकिँदैन भन्ने बारेलाई र हामी छोड्न पनि सक्दैनौँ। हामी धेरै ठाउँमा बाँधिएका छौँ, फँसेका छौँ, त्यहाँबाट त्यो दलदलबाट निस्किन सक्दैनौँ। तपाईँहरू विभिन्न नेतृत्व गर्नेहरू त्यहाँबाट छोड्दै जान सक्ने अवस्था छ, हामी सक्दैनौँ भन्ने कुरालाई त्यो प्रबन्धन र व्यवस्थापन अहिले पूर्ववक्ता पार्टीका नेताहरूले धेरै कुरा पनि राख्नुभएको छ। मेरो मन चाहिँ अलिक चित्त दुखेको छ। सायद यो अन्तिमसम्म बस्ने राजसभाका सभापति चितवन लगायत 3टा महत्त्वपूर्ण पार्टी यो देशको नेतृत्वमा हरेक पटक नेतृत्व गरेको अवस्था छ। सारा यो निजी क्षेत्रलाई प्रबन्धन व्यवस्थापन गर्ने नीति सरकारले बनाएन भन्नलाई एउटा कार्यकर्ताको हैसियतले हामीलाई दिन्छ कि दिँदैन? हामीले त्यो नेतृत्वलाई हामीले गचगचायो कि गचकाएनौँ भन्ने विषयलाई आफूले मनन गर्नुपर्ने हुन्छ। भोलिको दिनमा त्यही हिसाबले यहाँले आफ्ना शुभकामना मन्तव्यसहित त्यसका प्रबन्धन व्यवस्थापन गर्नलाई अबको निर्वाचनबाट जाने सरकारले पनि त्यसलाई ध्यान दियोस् र तल्लो निकायका नेतृत्वहरूले त्यो व्यवस्थापनलाई सहजीकरण गरोस् भन्ने म अनुरोध र आग्रह गर्न चाहन्छु। मैले जोड्दै थिएँ, यति महत्त्वपूर्ण ठाउँ छ यो पवित्र ठाउँ, देवहरूको देव हरिहर क्षेत्र, देवघाटको कुरा धेरै चर्चा आयो। त्यसैमा जोड्दै गर्दा विद्युतीय शवदाह गृह महानगरपालिकाले हस्तान्तरण लिइसक्यो सघन सहरीबाट, त्यसलाई सम्पन्न गर्न प्राविधिक लगायतका कन्ट्र्याक्टरले त्यसको सुव्यवस्थापन नगरेको कारणले आज स्थगनको अवस्थामा छ। त्यसैको अवसरमा 2027मा ग्यासबाट सञ्चालन गर्ने देवघाटलाई शब्दागिरिएको एउटा एमयु पत्र पनि हस्तान्तरण सम्झौता भएको छ। म महानगरपालिकाबाट यहाँलाई सहजीकरण गरी जहाँ जुन जुन संस्थाबाट त्यो हस्तान्तरणको एमयु भएको छ, म महानगरपालिकातर्फ आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। जो जुन रूपमा मैले व्यक्त गर्न लागेको थिएँ, तीनटा प्रदेश जोडिएको महत्त्वपूर्ण ठाउँ हामी बागमती प्रदेश आज यो कार्यक्रममा छौँ। हामीसँग गण्डकी प्रदेश जोडिएको छ, हामीसँग लुम्बिनी प्रदेश जोडिएका तीनटा महत्त्वपूर्ण देशको मध्यभागमा रहेका, जसको देखिएका राष्ट्रिय स्तरमा लुम्बिनी एउटा पर्यटकीय गन्तव्य लुम्बिनी प्रदेश, गण्डकी प्रदेश पोखरा, हामी मध्य प्रदेशका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हाम्रो राजधानी काठमाडौँ होस् अथवा हामी वीरगञ्ज रक्सोलबाट आउँदै गर्दा सबै ठाउँबाट 3 घन्टामा हामी आउन सक्ने व्यवस्थापन यो विकास र समृद्धि कार्यालय चितवन आउन सक्ने अवस्था भएको छ। र यहाँहरूले अब सामान्य हाम्रो व्यवसाय मात्रै होइन सञ्चालन गर्ने, तपाईँहरूले छाता सङ्गठनले एउटा यो देशको लागि उद्योग धन्दा त्यसका प्रबन्धन व्यवस्थापन गर्नुपर्ने सबै अहिले 3399 जनालाई नै यहाँमा कृषिमा आधारित, पर्यटनमा आधारित, हामी व्यवसाय प्रबन्धनको आधारित बजारलाई व्यवस्थापन गर्नुपर्ने दायित्वमा अब यो समितिले, अब नयाँ समितिले त्यसलाई अगाडि बढोस् भन्ने अपेक्षा पनि महानगरपालिकाले राखेको छ। र त्यो हिसाबमा मैले हिजो मात्रै सुने त भरतपुर कन्क्लेभमा देशको 27वटा 5 तारे होटल मध्येमा चितवन जिल्लामा 6वटा स्थान रहेको रहेछ, जहाँ सुदूरपश्चिम र कर्णाली प्रदेशमा हुँदैन भएको 27वटा 5 तारे होटल चितवन जिल्लामा हुँदै गर्दा पर्यटनको कति सम्भावना, रोजगारीको कति सिर्जना, यहाँको आर्थिक चलायमान कसरी गर्न सकिन्छ भन्ने पाटो यो महत्त्वपूर्ण ठाउँ छ। विकासका चरणले यहाँका सबै कुरा छ। तपाईँहरूले लिएको नाराको हिसाबले कृषि र पशुलाई कसरी प्रवर्धन गर्ने विषय, यहाँ माछामा आत्मनिर्भरता, दुधमा आत्मनिर्भरता, केरा मह तोरीमा आत्मनिर्भरता लगायतका धेरै कुराहरूको हुँदै गर्दा उद्यमी र व्यवसायले त्यसको त्यो र मेटेरियललाई, यहीँ रहेको र मेटेरियललाई त्यसलाई हामीले परिवर्तन गरेर रूपान्तरण गरेर उद्योगमा परिणत गर्न सकियो भने हामीले यो ठाउँको अझ विकास र उन्नति र आर्थिक चलायमान गर्ने सम्भावना अत्यन्तै व्यापक रूपले रहेको छ। त्यसतिर पनि यहाँहरूको लगानी जाओस्। सामान्य आफ्नो घर व्यवहार र आफूले गरेको सञ्चालन मात्रै ठुलो कुरा होइन। ऐनी जोडे सहकारीको माध्यमबाट तपाईँ उद्योग वाणिज्य सङ्घका व्यवसायीहरूले आबद्ध भएर अब उद्योग धन्दा लगायतका कल कारखानामा यहाँहरूको लगानी बढोस्। यो तपाईँहरूको 59औं साधारण सभा र अधिवेशनले त्यसतिर ध्यान जाओस् भन्ने हामी स्थानीय पालिकाको अपेक्षा पनि छ, चितवनवासीको अपेक्षा पनि छ। त्यसकारणले म धेरै कुरा धेरै साथीहरूले, धेरै पूर्वोक्त साथीले राख्नु भएको छ र मैले यहाँ अनुरोध गर्न चाहन्छु, यही नारायणगढको बजारको रहेको भरतपुर महानगरपालिकाको लाइन चोकमा मल्टिपर्पज बिल्डिङ आशयपत्र खुलेको छ। हामीले त्यसलाई सम्झौता गर्न सकेन। एउटा विकास एउटा महत्त्वपूर्ण त्यो मल्टिपर्पज हामीले बेसमेन्ट सहितको व्यापारी एउटा केन्द्र चितवन अथवा भरतपुरमा आवश्यक छ भन्ने नेतृत्वको महसुसको आधारले पनि त्यसलाई समन्वय गरेर त्यसलाई हामी सम्झौतामा लान सकेका छैनौँ। म यही मञ्चबाट अनुरोध र आग्रह गर्न चाहन्छु, यहाँले त्यो मल्टिपर्पज बिल्डिङलाई कसरी पिपी मोडलमा जाने कि महास्थानीय पालिका र उद्योग वाणिज्य सङ्घको सहलगानीमा गर्ने भन्ने पाटोमा यहाँले त्यसलाई व्यवस्थापन गर्नुभयो भने स्थानीय पालिका भरतपुर तयार छ। र अर्को कुरा बजार व्यवस्थापन गर्नुपर्ने तपाईँ हाम्रो चुनौती छ। हामीले तपाईँहरूसँग हरेक कार्यको सहकार्यमा यहाँहरूको अनुरोध र आग्रहको अनुसारले हामीले एसिया मापदण्डको सडक मुख्य राजमार्ग सम्पन्न गरेर आफ्नो क्षेत्रगत राजमार्ग सम्पन्न गरेर हरियाली सहितको, स्मार्ट लाइट सहितको, ट्राफिक लाइट सहितको सबै ग्रिनरी सहित सम्पन्न गरिएको छ। अब पार्किङ व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय पालिकाको मात्रै होइन, निजी संस्था उद्योग वाणिज्य सङ्घको पनि त्यत्तिकै निकटतम तपाईँहरूको व्यापार व्यवसाय लगायतका त्यसैका सेवाग्राहीहरूलाई हामीले व्यवस्थापन गर्ने दायित्व पनि छ। त्यसमा पनि हामी साझेदार गर्न तयार छौँ। स्थानीय पालिका के के गर्दा यसको सहजीकरण पार्किङ व्यवस्थापन गर्न सकिन्छ भन्ने पाटोमा एउटा चुनौतीको साथ भएको हिसाबले योतिर पनि यहाँहरूको नजर जाओस् र पर्यटकीय क्षेत्रलाई कसरी लगानी बढाई यहाँका रहेका व्यवसायीहरूलाई त्यो ठाउँमा आबद्ध गराई त्यसका रोजगारी सृजना लगायतको व्यवसाय लगायतका भरतपुरको एउटा पर्यटक गन्तव्य बनाउने कुरा छ। अर्को त्यस्तै महत्त्वपूर्ण स्वास्थ्य एउटा मेडिकल हब, काठमाडौँ पछिको मेडिकल हब एउटा मध्य स्तरमा एउटा रहेको छ। सबै उपचारहरू हामी यहाँ सम्पन्न गर्न सक्दैनौँ, हामी काठमाडौँ जानुपर्छ, काठमाडौँ सकेन हामी दिल्ली जानुपर्ने अवस्थामा छ। हामी उद्योग वाणिज्य लगायतका निजी क्षेत्र लगायतका यस्ता हामी राज्यको निकायबाट समन्वय गरेर एउटा सबै खाले उपचार गर्न सक्ने मेडिकल हामीले व्यवस्थापन गर्नुपर्नेछ। त्यस्तै आजको स्वास्थ्य क्षेत्र र लगानीको क्षेत्र कम छैनन्। शिक्षा क्षेत्र पनि हाम्रो त्यही धिरधुमिरे अवस्थामा छ। सर्वसुलभ र गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्न एउटा देशका सबै हामी काठमाडौँ जाने परिस्थिति भएको छ, नभए छिमेकी राष्ट्र भारततिर देहरादुन लगायतका विभिन्न ठाउँमा पढ्न जानुपर्ने परिस्थितिलाई शिक्षालाई व्यवस्थापन गरी गुणस्तर लगायतको शिक्षा विश्व बजारमा बिक्ने खाले शिक्षा हामीले बनाउन सक्यौँ भने यो भरतपुर महानगरपालिका र तपाईँ हाम्रो सबैको हित हुने र समृद्धिको कुरा हुने कुरालाई सबैको साथ रहनेछ भन्ने कुरा राख्दै तपाईँहरूको यो आजको 59औं साधारण सभा र अधिवेशन सम्पन्नको साथ र अहिलेसम्म 16 सालबाट अहिलेसम्म यो ठाउँमा ल्याइ पुर्याउनु हुने सबै अग्रजहरूप्रति उच्च सम्मान र स्मृति केही धेरै साथी अग्रजहरूले स्वर्गारोहण भइसक्नु भएको छ, उहाँहरूप्रति स्मरण गर्दै अब बन्ने समितिले यो नयाँ सोचको साथ चितवन उद्योग वाणिज्य सङ्घलाई एक हातमा यो चुनाव एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पाटोमा एउटा लोकतान्त्रिक पद्धतिमा हामी पुगिसकेको हो कि भन्ने लागेको छ। अझै पनि समय भए रहेका अग्रजहरूले त्यसलाई समन्वय गरेर अहिले पूर्वोक्त साथीहरूले केही वर्ष र कुरेर एउटा पदीय पद्धति अनुसारको तपाईँहरूको विधान पनि छ, त्यो विधान अनुसारलाई अगाडि बढाएर सर्वसहमत गर्नुभयो भने तपाईँ हामी सबैले सोचेर बुझेको कुरालाई हामीले त्यो अपेक्षालाई पुरा गर्न सक्छौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ चितवन।
अब हामी कार्यक्रमको उद्घाटन सत्रको कार्यक्रमको लगभग लगभग उत्तरार्धतर्फ आइरहेका छौँ। अबको क्रममा आजको यस हाम्रो कार्यक्रमका विशिष्ट अतिथि एवं जिल्ला समन्वय समिति चितवनका प्रमुख आदरणीय व्यक्तित्व श्री नारायण प्रसाद अधिकारीज्यूलाई विशिष्ट अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चितवन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको 59औं साधारण सभाका सभाध्यक्ष आदरणीय व्यक्तित्व सुमन कुमार श्रेष्ठज्यू, हाम्रा प्रमुख अतिथि हाम्रो बिचबाट महत्त्वपूर्ण भनाइ राखेर बिदा हुनुभएको छ, उहाँप्रति उहाँको भनाइप्रति सम्मान व्यक्त गर्न चाहन्छु। विशिष्ट व्यक्तित्व भरतपुर महानगरपालिका स्थानीय सरकारका उपप्रमुखज्यू, भर्खरै हाम्रो पूर्वाधार तथा अर्थविज्ञ हामीबाट हामीलाई सल्लाह सुझाव दिएर बिदा हुनुभएको छ ज्ञानलाल प्रधानज्यू, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। बागमती प्रदेश गण्डकी प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्ष तथा नेतृत्व साथीहरू, मैले अहिले भर्खर पनि मकवानपुर र सिन्धुलीका अध्यक्ष र प्रतिनिधि साथीहरूलाई देखिरहेको छु, उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। चितवन जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, उद्योग वाणिज्य सङ्घ चितवनका पदाधिकारी लगायत साथीहरू र पत्रकार मित्रहरू, र व्यवसायी भएपछि पेट र परिवार मात्रै पालिन्न, सामाजिक काम गर्न सकिन्छ, राज्यलाई योगदान गर्न सकिन्छ भन्ने व्यवसायी साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो सभामा आमन्त्रण गरेर भनाइराख्ने अवसर दिनुभएकोमा उद्योग वाणिज्य सङ्घलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, तपाईँ र तपाईँको टिमले यो अवधिमा तपाईँले गर्नुभएको व्यवसायीको प्रतिष्ठालाई कायम राख्दै सामाजिक क्षेत्रमा गर्नुभएको योगदानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। धेरै धेरै कर्म गर्नुभएको छ, त्यसका निम्ति भोलि भोलिसम्म सम्झन पर्ने विषय बनेको छ। र अब यो 59औं साधारण सभा सफलतापूर्वक टुङ्गियोस्। परिस्थिति मात्रै हाम्रा निम्ति सधैँ जटिल बनेर आउँछ। हामी आफू आफू बिचको प्रतिस्पर्धालाई जटिल नबनाऊ। लोकतन्त्रले हामीलाई जति बेला पनि आफूलाई प्रतिस्पर्धी माध्यमबाट सिद्ध गर्ने एउटा मौका दिएछ। यो पद्धति भएन भने हामी भोकै मर्छौँ कि भन्ने पनि लाग्छ, त्यो बानी परेको छ। तैपनि परिस्थितिलाई मूल्याङ्कन गर्दै एक आपसमा पारस्परिकता, सद्भाव र विश्वास कायम गर्दै यो साधारण सभा सम्पन्न हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो ग्रहण गरिदिनु हुन सिम्सी देवी शान्ति श्रेष्ठ शिक्षा पुरस्कारका संरक्षक सृजना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति एवं चितवन उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी थाहा नगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी मकवानपुर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी मकवानपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री कृष्ण कटुवालज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय श्री सोभिन श्रेष्ठज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य श्री वेदबहादुर श्रेष्ठज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले समयको पाबन्दीलाई मध्यनजर गर्दै अलि छिटो छिटो नाम उच्चारण गरेको छु, कृपया आएर ग्रहण गरिदिनु होला। यसै थाहानगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य आदरणीय श्री राजकुमार श्रेष्ठज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मायाको चिनो चितवन उद्योग वाणिज्य सङ्घको यस गरिमामय 59औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको साथ र सहयोग र सहभागिता, सहकार्य र चितवन उद्योग वाणिज्य सङ्घले उठाउने विभिन्न विषयवस्तुमा ऐक्यबद्धता हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि उहाँहरूको सहयोग, साथ र ऐक्यबद्धता हामीले प्राप्त गर्नेछौँ। मायाको चिनो ग्रहण गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका अध्यक्ष श्री कृष्णप्रसाद भूषालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु न नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय श्री दिलसुन्दर श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। किन सर? र आजको यस कार्यक्रमको विशिष्ट अतिथिको मायाको चिनो ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिकाका उपमेयर श्री चित्रसेन अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजको कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुख श्री नारायण प्रसाद अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। आजको यस हाम्रो कार्यक्रमका विशिष्ट अतिथिज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय चन्द्रप्रसाद ढकालज्यू बिदा भएर गइसक्नु भएको छ। आजको यस चितवन उद्योग वाणिज्य सङ्घको 59औं वार्षिक साधारण सभाको समुद्घाटन समारोहको हामी अन्त्यतर्फ आइरहेका छौँ। आजको हाम्रो यस समुद्घाटन समारोहमा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका विभिन्न संस्थापक सदस्यज्यू, सदस्य नगर तथा उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्षज्यूहरू लगायत सङ्घका पूर्व अध्यक्षज्यूहरू लगायत सम्पूर्णलाई आजको यस समुद्घाटन समारोहमा धन्यवाद ज्ञापन गर्दै यो समुद्घाटन समारोह यहीँ समाप्त भएको घोषणा गरिदिनु हुन चितवन उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री चिरञ्जीवी सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको दौरानमा, सञ्चालनको दौरानमा म मेरो तर्फबाट कुनै कमी कमजोरी गल्ती भएको भए, पोर्टफोलियोमा कुनै तलमाथि भएको भए म चितवन उद्योग वाणिज्य सङ्घको सचिवालयको तर्फबाट आत्मीयदेखि हृदयदेखि नै माफी माग्दै दोस्रो सत्रमा यहाँहरूसँग पुनः मिल्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते।
धन्यवाद कार्यकारी निर्देशकज्यू। चितवन उद्योग वाणिज्य सङ्घको गौरवमय 59औं वार्षिक साधारण सभा समुद्घाटन समारोहका सभापति एवं चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय सुमन कुमार श्रेष्ठज्यू, प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष आदरणीय चन्द्र ढकालज्यू, विशिष्ट अतिथि आदरणीय जिल्ला समन्वय समितिका सभापति आदरणीय नारायण अधिकारीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख आदरणीय चित्रसेन अधिकारीज्यू, विशिष्ट अतिथि आदरणीय उद्योग वाणिज्य सङ्घका प्रदेश अध्यक्ष दिलसुन्दर श्रेष्ठज्यू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घबाट पाल्नुभएका आदरणीय अध्यक्षज्यूहरू, राजनीतिक पार्टीका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, चितवन उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष आदरणीय चुननारायण श्रेष्ठज्यू, भरतपुर महानगरपालिकाका वार्ड नम्बर 1, 2, 3 का वडा अध्यक्षज्यूहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, हिरालाल सन्तुदेवी युवा उद्यमी पुरस्कारका संरक्षक श्री ज्ञानलाल प्रधानज्यू, चिम्सी देवी शान्ति शिक्षा पुरस्कार संरक्षण सिर्जना श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घ तथा चेम्बर अफ कमर्सका प्रमुखज्यूहरू, यस संस्थाका आदरणीय पूर्व अध्यक्षज्यूहरू, घरबाल उपभोक्ता मञ्चका अध्यक्षज्यू, युवा उद्यमी मञ्चका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पदाधिकारीज्यूहरू, सम्पूर्ण कार्य समितिका साथीहरू, साधना तथा तयारी मूल समितिका संयोजक धनप्रसाद पोखरेलज्यू, कार्य समितिका सदस्यहरू, विशिष्ट सदस्यज्यूहरू, कानुनी तथा राजस्व सल्लाहकारज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, कर्पोरेट सदस्यज्यूहरू, क्षेत्रीय सङ्घका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी चितवन उद्योग वाणिज्य सङ्घको गौरवमय 59औं वार्षिक साधारण सभाको समुद्घाटन समारोहमा रहेका छौँ। विक्रम सम्वत 2016 सालमा स्थापित यस चितवन उद्योग वाणिज्य सङ्घले आफ्ना स्थापनाकालदेखि नै उद्यमी व्यवसायीको हक हितको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्दै यस क्षेत्रको आर्थिक एवं राजनीतिक सामाजिक रूपान्तरणमा अनवरत रूपमा आफूलाई प्रस्तुत गर्दै आइरहेको छ। देशको प्रतिकूल अवस्थामा पनि आफ्ना सदस्यहरूलाई सेवा प्रदान गर्ने सवालमा सङ्घ सदैव क्रियाशील रह्यो। आज देश आर्थिक एवं राजनीतिक अस्थिरतामा परेको छ। उद्योग धन्दा राम्रोसँग सञ्चालन हुन सकेको छैन। व्यवसायीहरू दिनदिन हतोत्साहित हुँदै व्यवसाय बन्द गर्दै गइरहेका छन्। लगानीको वातावरण रहेको छैन। देशलाई आवश्यक जनशक्ति दैनिक हजारौँको रूपमा पलायन भएका छन्। राज्यको व्यापार घाटा चर्को रूपमा बढेको छ। रोजगार सिर्जना र उत्पादन वृद्धिका सवालमा निजी क्षेत्रको अलावा राज्य स्तरबाट हुन सकेको देखिँदैन। यद्यपि निजी क्षेत्रले यसतर्फ सदैव कार्य गर्दै आइरहेको छ। जे जस्तो परिस्थिति भए पनि चितवन उद्योग वाणिज्य सङ्घले भने आफ्ना सदस्यहरूको मागलाई सम्बोधन गर्ने र सेवा सुविधा प्रदान गर्ने हरदम पहल गरिरहेको छ। आदरणीय महानुभावहरू, चितवन उद्योग वाणिज्य सङ्घको तर्फबाट देशको आर्थिक विकास र उद्यमी व्यवसायको हितका सवालमा आदरणीय अध्यक्षज्यूले आजका प्रमुख अतिथिज्यू मार्फत अपिल गरिसक्नु भएको छ। म पुनः प्रमुख अतिथिहरूलाई सम्बन्धित निकायमा आवश्यक पहलको लागि अपिल गर्न चाहन्छु। तसर्थ म धेरै कुरा नबोली हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय अध्यक्ष चन्द्रप्रसाद ढकालज्यू प्रति उहाँको अमूल्य समयको लागि सङ्घको तर्फबाट हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी महत्त्वपूर्ण समयको लागि विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, पत्रकार एवं सञ्चारकर्मी मित्रहरू, सङ्घका क्षेत्रीय अध्यक्ष, कर्पोरेट सदस्य लगायत सम्पूर्ण सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी सङ्घको साधारण सभालाई सफल पार्नका लागि सहयोग गर्नुहुने विज्ञापनदाता, सौजन्यकर्ता, सभासदज्यूहरू, मूल समितिका संयोजक धनप्रसाद पोखरेल लगायत विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, सचिवालयका कर्मचारी लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अध्यक्षज्यूको अनुमतिले चितवन उद्योग वाणिज्य सङ्घको गौरवमय 59औं वार्षिक साधारण सभाको समुद्घाटन समारोह यहीँ समाप्त सम्पन्न भएको घोषणा गर्दै पुनः अर्को सत्रमा उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। यसै सङ्घको अधिवेशनको कार्यक्रम पर्सि 21 गते सङ्घको परिसरमा हुने समेत जानकारी गराउँदै सम्पूर्णको सहभागिताको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।